राजावादी आन्दोलनमा एक पत्रकारको मृत्यु भयो, त्यो पनि आगोमा जलेर, बाहिर निस्किन नसक्ने गरी गेटमै ताला लगाइदिएर बाहिर निस्के राजावादीका आतंककारीहरू। यसलाई धेरैले मृत्यु होइन हत्या भनेका छन्।
भन्नाले चाहिँ आन्दोलन भन्दा पनि यो एकदमै अराजकताको पराकाष्ठा र।
त्योभन्दा दुःख लाग्दो अर्को कुनै अवस्था हुन सक्ला? तोडफोड भयो। कोटेश्वर भाटभटेनीबाट नै कसैले फ्रिज उठाए त कसैले ब्रेड र सागसब्जी उठाए। आन्दोलनभित्र कस्तो अवस्था र मानसिकताका मानिसहरूको घुसपेट रहेछ त? यसको दोष अर्थात् यसको दोषी रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेन त छन् नै, त्योसँगै छन् नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीका टाउकेहरू पनि। यिनीहरूले नै हुन् सिकाएका तोडफोड गर्न, आगजनी गर्न, चोर्न, लुट्न र हत्या गर्न। पापी हुन् यिनीहरू, कहिले नपखालिने पाप गरेका छन् यिनीहरूले। तर यिनीहरूले मती बिगारे भन्दैमा बहुसङ्ख्यक जनताले अनुमोदन गरेर फ्यालेका राजा ल्याउन खोज्ने लिङ्गदेन र मिश्र कुन बहुलट्टीपनमा कुदिरहेका छन्? आफूलाई वैकल्पिक राजनीति गर्ने भन्दै आएका मिश्रले आफ्नो आधिकारिकता नै गुमाइसकेका छन्। बिस्तारै आफूलाई नै मण्डले प्रमाणित गर्दै राजसंस्थाको घिनलाग्दो र भद्दा प्रशंसा एउटा मजाक भन्दा परतिर केही लाग्दैन। यस्तो पनि विरोधको कुनै तरिका हुन्छ? एकातिर सत्तामा बसेको मान्छेले जनतालाई भड्काउने काम गर्छ, राजा विरोधीहरूलाई नै राजाको पक्षमा सडकमा आउन बाध्य बनाउँछ, कुलमानलाई हटाउँछ र राजावादीलाई अझ बढी बल पुग्ने काम गर्छ। त्यसैको बलमा राजावादी सडकमा अझ बढी लठैतहरू लिएर निस्किन्छन् र आगजनी र तोडफोड गर्छन्, हत्या गर्छन्, अनि त्यो कुरा सरकारको राजनीति गर्ने मसला बनिदिन्छ। ठुक्क मेरो देशका नेताहरू, तिमीहरूलाई जनताले थप्पड हानेका पनि हुन्, तिमीहरूका अनुहारतिर जुत्ता फ्यालेका पनि हुन्, तिम्रा मुखमा किरा परोस् भनेर ख्वाक्क थुकेका पनि हुन्, तर केही गरे पनि तिमीहरू सुध्रेनौ। योभन्दा दुःखद के हुन्छ? एकातिर राजावादी सलबलायो भने त त र मम गर्ने गणतन्त्रवादी टाउकेहरू एकै ठाउँ पुगिहाल्छन्। अर्कोतिर मरिसकेको लास रूपी राजतन्त्रलाई जीवित तुल्याउन राजावादीहरू धङधङ्गी गनाएको सिनु राजतन्त्रलाई काँधमा हालेर कुद्छन्। मेरो देशको विडम्बना। पराकाष्ठको पनि पराकाष्ठ नै भएर हो बालेनले सिंहदरबार जलाइदिन्छु, टुकुचा गाडिदिन्छु भन्नु परेको।